गगन थापाको विरुद्धमा उम्मेदवारी दिएको छु। हिजो मात्रै बालेनले बर बुझारत पनि नगरिकन राजीनामा दिएका छन्। यति अनुत्तरदायी, यति शासनप्रति कुनै पनि रुल अफ लप्रति निष्ठा नभएको व्यक्ति त मैले देखेकै छैन। त्यसैले आफ्नो बर बुझारत पनि नगरिकन निस्किने व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हेर्न, बुझ्न र स्वीकार गर्न सकिँदैन। अब नेपाली नागरिकहरूले निर्णय गर्ने बेला आयो, यो मुलुक बचाउने बेला आयो। अबको राजनीति विकल्पको राजनीति होइन, अबको राजनीति देशभक्ति र राष्ट्रियताको राजनीति हो। अबको लडाइँ भनेको दुई धारको लडाइँ हो, किनकि अब कित्ता क्लियर भएको छ। मुलुक नबचे कुनै पनि परिवर्तन हुँदैन। सिंहदरबार जलाउनु परिवर्तन होइन, सर्वोच्च जलाउनु परिवर्तन होइन। जुन बेला लिपुलेख, लिम्पियाधुरा र कालापानीको इस्यु थियो, त्यो बेला हामी नै सडकमा आएर सङ्घर्ष गर्ने। केपी ओलीले त धेरै पछाडि मात्रै गरेका हुन्। केपी ओलीलाई चुचे नक्सा निकाल्न बाध्य बनाउने हामी त्यो बेला घुसखोरी यी सबैको केन्द्रबिन्दु राज्यलाई बनाए। एमसिसी बोक्ने शक्ति हो। गगन थापा सदनमा बसेर एमसिसी पास गराउन कुरिनुभयो। त्यसैले म यो एमसिसी वादीको विरुद्धको उम्मेदवार हो। र आजदेखि हामी सबै नै अब हामी नेपाल नागरिक पार्टी होइनौँ, हामी नेपाल आवाज पार्टी होइनौँ, अबदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हौँ। त्यसैले म नेपाल नागरिक पार्टीका सम्पूर्ण साथीहरूलाई पनि यो लामो राजनैतिक यात्रामा मुलुक बचाउने जिम्मेवारीका साथ मुलुकलाई आफ्नो अस्तित्व, सार्वभौम सत्ता र यसको गरिमा बचाउनका लागि यो यात्रामा लाग्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज डाक्टर सुन्दरसिंह बोहराले जे कुरा राख्नुभयो त्यसलाई दोहोऱ्याउन चाहन्न। म अब यो मुलुक निर्वाचनमा प्रवेश गरिसकेको हुँदाखेरि अब यो मुलुक दुईटा कित्तामा बाँडिनु पर्दछ भन्ने आम नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। र यो मुलुकलाई दुईटा कित्तामा राखेर आफ्नो मतदान, अमूल्य मतदान गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। एउटा कित्तामा हिजोका ठुला बनाउँदा दलहरू जसले यो मुलुकलाई बर्बाद गरे, भ्रष्टाचार, बेथिति, लुटतन्त्र, सेटिङ, घुसखोरी यी सबैको केन्द्रबिन्दु राज्यलाई बनाए, राज्यलाई अपराधको संरक्षणकर्ता बनाए, शक्तिलाई राजनीतिकरणलाई अपराधीकरण गरे, अपराधलाई राजनीतिकरण गरे। त्यसैले त्यो नेपाली काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी आजको नेपाली कम्युनिस्ट पार्टी होस्, यी सबैले 35 वर्षसम्म शासन गरेर मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। त्यसैले ती दलहरूबाट यो मुलुकलाई निकास चाहिएको छ, त्यसमा हामी प्रष्ट छौँ। तर ती दलहरूको विकल्पको रूपमा हामी विकल्प दिन्छौँ भनेर आएका केही साथीहरू छन्। म व्यक्तिगत रूपमा उहाँहरूलाई आदर सम्मानै गर्छु, मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग भन्नु केही पनि छैन, तर राजनैतिक रूपमा म उहाँहरूसँग विमति राख्छु। किनभने रवि लामिछानेजी, बालेनजी, कुलमानजी जस्ता व्यक्तिहरू जो राजनीतिमा आउनु भएको छ, उहाँहरू ज्यादै विवादास्पद पात्र हुनुहुन्छ र उहाँहरूले बोकेका एजेन्डा यो मुलुकको अहितमा छन्, मुलुकको हित विपरीतका एजेन्डाहरू बोक्नु भएको छ। त्यसैले उहाँहरू विकल्प हुन सक्नुहुन्न, उहाँहरूले यो मुलुकलाई गन्तव्यमा पुर्याउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हिजोका ठुला दलहरूसँगै साँठगाँठ गरेर सत्तामा गठजोड गरेर सत्तामा सत्ता मिलाउने, घाँटी मिलाउने रवि लामिछानेबाट या बालेनले जसले नगर पिता भएर आफ्नो सर्वोच्च अदालत र सिंहदरबार जल्दाखेरि दमकल पठाउन नसक्ने बालेनले यो मुलुकको हित गर्लान् भनेर चिताउन सकिँदैन। त्यसैले म उहाँहरूको बारेमा मैले धेरै भन्दिनँ, तर त्यो शक्ति एमसिसी बोक्ने शक्ति हो, त्यो शक्ति समलिङ्गी विवाह बोक्ने शक्ति हो, त्यो शक्ति विभिन्न विवादै विवादमा भरिएको शक्ति हो। त्यसैले त्यहाँभित्रका राष्ट्रसभाभित्रका, काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका असङ्ख्य राष्ट्रवादी शक्तिहरूलाई अब तपाईँहरू पनि राप्रपामा आउनुहोस्, यो मुलुक बचाउनु पर्ने आवश्यकतामा मुलुक पुगेको छ, तपाईँ हामी सहकार्य गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैले हिजोका ठुला दल र अहिलेको राजसपा अब मुलुकको मार्गचित्र कोर्नका लागि, मुलुकलाई निकास दिनको लागि विकल्प हुन सक्दैन। अब विकल्पको राजनीतिले नेपाली नागरिकहरूलाई भ्रम छर्न पाइँदैन। त्यसैले हामी भन्छौँ अबको राजनीति विकल्पको राजनीति होइन, अबको राजनीति देशभक्ति र राष्ट्रियताको राजनीति हो, अबको राजनीति नागरिक तन्त्रको राजनीति हो, अबको राजनीति रणनीतिक विदेश नीति र सक्षम विदेश नीतिको राजनीति हो, अबको राजनीति साँचो अर्थमा सहभागितामूलक लोकतन्त्रको राजनीति हो। यी सम्पूर्ण कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका कारणले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकीकृत भएका छौँ र यसमा हामी गर्व गर्दछौँ। त्यसैमा आम नेपाली नागरिकहरूलाई, मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरूको मत, तपाईँहरूले मत दिने यी हातहरू, तपाईँका हातहरूले यो मुलुक बचाउने पवित्र सङ्गठन, पवित्र संस्था र निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरूलाई मात्रै तपाईँले मत दिनुहोस्। जो व्यक्तिहरूको हातमा पर्दाखेरि आम सर्वसाधारण नागरिकहरू, मकै पोल्ने व्यक्तिहरू, सडकमा काम गर्ने व्यक्तिहरू, सानातिना दुई पैसा बचत गर्ने व्यक्तिहरू ठगिन्छन्। ती व्यक्तिहरूको पैसाको अपचलन हुन्छ र तिनीहरूको जीवनमा सङ्कट सिर्जना हुन्छ। त्यस्तो सङ्कट सिर्जना गर्ने व्यक्तिलाई कदापि मत नदिनुहोस्। तपाईँ इमोसनमा नआउनुहोस्। घाँटीमा झन्डा बोकेर झन्डाको अपमान गर्नेहरूलाई पनि मत नदिनुहोस्। सिंहदरबार जलाउँदाखेरि रमाउने, त्यसलाई उत्सव मनाउने र तिनै व्यक्तिहरू जहाँ आज प्रवेश गरेका छन् त्यो पार्टीमा प्रवेश गरेका ती व्यक्तिहरू र त्यो पार्टीलाई पनि मत नदिनुहोस्। अबको लडाइँ भनेको दुई धारको लडाइँ हो, किनकि यी सम्पूर्ण गणतन्त्रवादी हुन्। यी गणतन्त्रवादीहरूबाट मुलुक बस्दैन। यी सबै एमसिसीवादी हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै भ्रष्ट हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै समलिङ्गी विवाहका पक्षधर हुन्, यिनीहरूबाट मुलुक बस्दैन। त्यसैले अब कित्ता क्लियर भएको छ। त्यो कित्ता भनेको एकातिर राष्ट्रवादी कित्ता छ, अर्कोतिर राष्ट्रघाती कित्ता छ। राष्ट्रवादी कित्तामा राप्रपा अडिएको छ, डाक्टर सुन्दर सिंह बोहरा जस्ता मान्छे अडिएका छन्, सुरेन्द्र भण्डारी जस्ता, पूजन गुरुङ जस्ता, हामी जस्ता मान्छेहरू त्यहाँ प्रवेश गरेका छौँ। त्यसैले अबको राष्ट्रवादी धार भनेको राप्रपा हो र यही राप्रपालाई, राष्ट्रवादी धारलाई अब जिताइयो भने मात्रै यो मुलुकको भविष्य सुनिश्चित छ। राष्ट्रवादी धारलाई हामीले मत दिएनौँ भने, इन्डियामा नेपाल मिलाउनु पर्छ भन्नेहरूलाई मत दिउँ भने, नेपालको फरेन पोलिसी इन्डियामा दिनुपर्छ भन्नेलाई मत दिउँ भने, लिपुलेख लिम्पियाधुरा र कालापानी इन्डियालाई छोड्दै हुन्छ भन्नेलाई मत दिउँ भने हामी हाम्रो मुलुकलाई सङ्कटमा धकेल्छौँ। त्यसैले आज प्रत्येक नेपाली नागरिकको हातमा, काँधमा एउटा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको मुलुक बचाउने। मुलुक नबचाइ कुनै पनि परिवर्तन हुँदैन। सिंहदरबार जलाउनु परिवर्तन होइन, सर्वोच्च जलाउनु परिवर्तन होइन। त्यसैले साँचो अर्थमा परिवर्तन भनेको नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु। त्यो परिवर्तनका लागि मुलुक नै बाँच्नु पर्दछ। मुलुक बाँच्यो भने परिवर्तन हुन्छ, मुलुक बाँचेन भने परिवर्तन हुँदैन। त्यसैले यो लडाइँ, यो निर्वाचन भनेको मुलुक बचाउने लडाइँ हो। जसले मुलुक बिगारेका छन् तिनीहरूलाई मत दिन हुँदैन भनेर प्रष्ट रूपमा भन्न सक्नुपर्दछ, बोल्न सक्नुपर्दछ र आफ्नो मत पनि, यो अमूल्य मत पनि मुलुकको हितमा काम गर्ने, मुलुकलाई माया गर्ने देशभक्त राष्ट्रवादीहरूको कित्तामा जानुपर्दछ। त्यसैले अब दुईटा कित्ता मात्रै छन् यो मुलुकमा, एउटा राष्ट्रवादी कित्ता छ, अर्को राष्ट्रघाती कित्ता छ। राष्ट्रघाती कित्तालाई इन्कार गरौँ, नो भनौँ, राष्ट्रघाती कित्तालाई पराजित गरौँ, हाम्रो मत हामी राष्ट्रवादी कित्तालाई दिँदैनौँ भन्ने साहस गरौँ। त्यसले मात्रै यो मुलुक बच्दछ। त्यसले प्रत्येक राष्ट्रवादीहरूले के भन्नुपर्दछ भने जसले एमसिसी बोक्दछ, आज डाक्टर सुन्दर सिंह बोहरा एमसिसी बोक्नेको विरुद्धमा जिहाद छेडेर निर्वाचनमा उत्रिनु भएको छ। त्यसैले म आम नागरिकहरूलाई भन्छु, उहाँको 3 नम्बर क्षेत्रका नागरिकहरूलाई भन्छु, अबको तपाईँको पवित्र मत डाक्टर सुन्दर सिंह बोहरालाई जानुपर्छ। मुलुकभरि अबको मत एमसिसी बोक्नेहरूलाई जान हुँदैन। त्यसैले एमसिसी वादीहरूलाई नो भन्नुहोस्, एमसिसी वादीहरूलाई मत नदिनुहोस्। हामी एमसिसीको विरुद्धमा सडकमा सङ्घर्ष गरेका व्यक्तिहरू हौँ। हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गर्दाखेरि कतिपय हाम्रा साथीहरूले लाठी खाए, एकजना साथीमाथि त गोली पनि लाग्यो। राजाले त्यति बर्बर रूपमा दमन गर्दाखेरि पनि हामी एमसिसीको विरुद्धमा उफ्र्यौँ। गगन थापा सदनमा बसेर एमसिसी पास गराउन कुरिनुभयो। त्यसैले म गगन थापाको विरुद्धमा उम्मेदवारी दिएको छु। यो एमसिसी वादीको विरुद्धको उम्मेदवार हो। म काठमाडौँ 4बाट मैले उम्मेदवारी दिएको छु र म आम काठमाडौँ 4का मतदातालाई भन्न चाहन्छु, अब तपाईँले मुलुक बचाउन गगन थापा होइन, अब सुरेन्द्र भण्डारीलाई मत दिनुहोस्। मुलुकको अस्तित्व, नेपालीको अस्तित्व, नेपालीको गरिमा भनेको हाम्रो सभ्यतामा छ। हामीभित्र भएका, यो मुलुकमा भएका विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति कसैले पनि समलिङ्गी विवाहलाई मान्यता दिँदैन। तर रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले निर्देशन दिनुभयो प्रत्येक सिडिओ कार्यालयलाई समलिङ्गी विवाहलाई दर्ता गर भनेर। समलिङ्गी विवाह दर्ता गर्नु भनेको यो मुलुकको सभ्यतामाथि आक्रमण गर्नु, कुठाराघात गर्नु, यो मुलुकलाई तहस नहस बनाउने काम गर्नु। त्यसैले म भन्छु, no vote to Rabi Lamichhane, no vote to Balen, no vote to Rasapa. त्यसैले हामी समलिङ्गी विवाहको विरुद्धमा उभिएका छौँ। हामी त्यसको मुद्दा सर्वोच्चमा पनि गरिराखेका छौँ। हामी समलिङ्गी विवाहका अगेन्स्टमा छौँ। त्यसैले vote to Raprapa, vote to Sundar Singh Bohara, vote to राप्रपाको team. त्यति मात्रै होइन, जुन बेला लिपुलेख, लिम्पियाधुरा र कालापानीको इस्यु थियो त्यो बेला हामी नै सडकमा आएर सङ्घर्ष गर्ने। केपी ओलीले त धेरै पछाडि मात्रै गरेका हुन्। केपी ओलीलाई चुचे नक्सा निकाल्न बाध्य बनाउने हामी त्यो बेला कोभिड थियो मुलुकमा। कोभिडको बेला हामी 600 जनाले गिरफ्तारी दिएका छौँ।
कोभिडको बेलामा पनि त्यसै हामीले लडेका हौँ। त्यो बेला कहाँ थिए रवि लामिछाने? लिपुलेखको बारे कहाँ बोले बालेनले? लिपुलेखको बारे कहाँ बोले कुलमानले? उनीहरू दुलाभित्र बसेका थिए। न यो मुलुकको बारेमा उनीहरूले कहिले बोलेका छन्, न सार्वजनिक इस्यु उठाएका छन्। उनीहरूले सहकारीको पैसा अपचलन गरेका छन्। हिजो मात्रै बालेनले बर बुझारत पनि नगरिकन राजीनामा दिएका छन्। यति अनुत्तरदायी, यति शासनप्रति कुनै पनि रुल अफ लप्रति निष्ठा नभएको व्यक्ति त मैले देखेकै छैन। त्यसैले आफ्नो बर बुझारत पनि नगरिकन निस्किने व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हेर्न, बुझ्न र स्वीकार गर्न सकिँदैन। त्यसैले म भन्छु, अब नेपाली नागरिकहरूले निर्णय गर्ने बेला आयो, यो मुलुक बचाउने बेला आयो। त्यसैले अबको एउटै मात्रै विकल्प राप्रपा हो। हामी यो कुरालाई जानी बुझिकन मनन गरेर राप्रपामा एकीकृत भएका छौँ। हामी यसमा गर्व गर्दछौँ। त्यसैले आजको यो छोटो प्रेस मिटमा हामी यति मात्रै सन्देश दिन आएका छौँ कि अब यो मुलुक दुईटा कित्तामा विभक्त भइसकेको छ। राष्ट्रवादी कित्ता जसले पृथ्वी पथ बोक्छ, जसले यो मुलुकको एकीकरण गर्यो, उनलाई स्वीकार गर्दछ, मान्दछ, आस्था गर्दछ। अर्को एउटा कित्ता छ, पृथ्वीनारायणको बारेमा अनर्गल प्रचार गर्दछ, पृथ्वीनारायण शाहको विरोध गर्दछ, पृथ्वीनारायण शाह नै थिएनन् भन्ने सम्मको भ्रम छर्दछ। त्यो कित्ता र राष्ट्रिय एकता दिवसका दिन सन्देशसम्म नदिने पार्टी, राष्ट्रिय एकता दिवसका दिन पृथ्वीनारायण शाहप्रति आस्था नराख्ने पार्टी र व्यक्तिहरू यो मुलुकको राजनीतिमा हाबी हुन पाउँदैनन्, हुनु हुँदैन र मतदाताले पराजित गर्नुपर्दछ। मैले यति निवेदन गर्दै अबको यो मुलुकलाई बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि तपाईँहरूको मिडियाबाट आम नागरिकहरूमा यो सन्देश पुर्याइदिनुहोस्।
सुरेन्द्र भण्डारी सर गगन थापाको विरुद्ध चुनाव लड्दै हुनुहुन्छ। गगन थापाको चिन्नुहुन्छ नि होइन?
हो, राइट। हजुर,
काङ्ग्रेसको सभापति गगन थापा भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेको छ गगन थापालाई। सजिलो छ गगन थापासँग भिड्न?
मलाई थाहा छ गगन थापाजीसँग भिड्न सजिलो छैन। निर्वाचन भनेको मतदाताले निर्णय गर्ने कुरा हो। आज मुलुक सङ्कटमा छ, मुलुकको अस्तित्व नै समाप्त होला कि भन्ने डर छ। महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि बोलिसक्नु भएको छ कि मलाई पनि मुलुकको चिन्ता छ, कतै मुलुकको अस्तित्व नै नरहने हो कि भन्ने। उहाँसम्मले त्यो कुरा बोल्नु भनेको आज मुलुक सङ्कटमा छ भन्ने कुराको प्रश्न हुन्छ। त्यसैले गगनजी कतिचोटि संसदमा पुग्नुभयो मलाई थाहा छैन, 3 चोटि 4 चोटि। उहाँले के गर्नुभयो? उहाँले भ्रष्टाचारको अन्त्य गर्नुभयो कि? भ्रष्टाचारको विरुद्धमा सडकमा हामी लडेका थियौँ, तर उहाँको विरुद्धमा थुप्रै आरोपहरू छन्। उहाँले संसदमा यति लामो समय बसेर पनि भ्रष्टाचारको अन्त्य गर्न सक्नु भएन, तर एमसिसी बोक्नुभयो। आज नेपाली काङ्ग्रेसै हो, एमाले नै हो, माओवादी नै हो जसले मुलुकलाई यो बर्बादीमा पुर्यायो। गगन थापाजी सधैँ सत्तामा हुनुहुन्छ। यो मुलुक बर्बादीमा पुग्नमा गगन थापाजीको पनि उत्तिकै भूमिका छ। त्यसैले काङ्ग्रेसमा म आएँ, म चाहिँ काङ्ग्रेसको नेता भएँ भन्ने आधारमा काङ्ग्रेसले यो मुलुकलाई बर्बाद बनाएको कुरोमा गगन थापाजीले उन्मुक्ति पाउनुहुन्न। तर काङ्ग्रेस, एमाले र माओवादीभित्र भएका असङ्ख्य देशभक्त राष्ट्रवादी व्यक्तिहरू छन्, उहाँहरूलाई म सलाम गर्दछु। तर उहाँहरूलाई निवेदन गर्छु, अब तपाईँहरूले हामीलाई साथ दिनुहोस्, अब तपाईँहरू त्यहाँबाट निस्किनुहोस्, निस्किन सक्नुहुन्न भने भोट चाहिँ हामीलाई दिनुहोस्। त्यसैले मेरो गगन थापा विरुद्धको यो उम्मेदवारी, सायद गगनजी 4 नम्बर उठ्नु भएको छ छैन मलाई थाहा छैन, तर उहाँ सधैँ त्यहीँबाट जितिरहनु भएको छ, उठिरहनु भएको छ। यदि उहाँ उठ्नुहुन्छ भने नि मलाई केही भन्नु छैन, उठ्नु भएन भने पनि केही भन्नु छैन, उठ्नुभयो भने पनि मेरो यो उम्मेदवारी एमसिसी वादीको विरुद्धमा हो, भ्रष्टाचारीहरूको विरुद्धमा हो, इन्डियासँग साँठगाँठ गर्नेहरूको विरुद्धमा हो, पश्चिमाहरूसँग साँठगाँठ गर्नेको विरुद्धमा हो, मुलुकको सार्वभौम सत्ता, मुलुकको अस्मिता र राजनीतिक स्वाधीनताको लागि। त्यसैले म यो कुरा प्रश्न छु र मतदाताले अब व्यक्तिलाई हेरेर होइन, हिजो कसले जित्यो भनेर होइन, कसको एजेन्डा ठिक छ भनेर मत दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रश्नको लागि धेरै धेरै धन्यवाद।
लुसिफर आए, सहकारी ठगहरू आएको छ, भ्रष्टाचारीहरू आएको छ। आजसम्म पनि यी दल पार्टीहरू सत्ता पावर कुर्सीमा बसेर चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्नु नसक्ने, नातावाद कृपावादको अन्त्य गर्नु नसक्ने र जे देशमा धर्मको नाममा, जात जातिको नाममा चाहिँ देशलाई टुक्राउने जुन षड्यन्त्र गरिरहेको थियो त्यसबाट चाहिँ मुक्त दिलाउनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको जनताको घर दैलोमा आएको छ। त्यस कारणले म धेरै शब्द धेरै समय लिन चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देशको राष्ट्रिय पार्टी हो भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
पहिलो त हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन हामीले चुज गऱ्यौँ अथवा किन छनौट गऱ्यौँ, के कारण छ त्यसका सत्य र तथ्य कुराहरू एउटा, र दोस्रो मुलुकमा अब के हुँदैछ अथवा मुलुकलाई कसरी चाहिँ नि हामीले सहजीकरण गर्दा अथवा हामीले केही गोडमेल गरिदिँदा के हुन्छ त भन्ने कुरामा चाहिँ नि म मूलत तपाईँहरूसँग केही कुराहरू राख्न चाहन्छु। र अन्तमा म तपाईहरुलाई यो पनि प्रश्न राख्न चाहन्छु अथवा प्रस्ताव राख्न चाहन्छु। तपाईहरुसँग केही प्रश्नहरू छ भनेदेखि मलाई प्रश्न गरिदिनु भयो भने तपाईहरुसँग म खुसी पनि हुनेछु। ठिक छ, ओके। अब हामीले एउटा चाहिँ नि के भन्दाखेरि हामी विभिन्न यो जुन देश बचाऊ, देशलाई समृद्ध बनाऊ र मुलुक एकदमै दुखेको छ, मुलुक एकदमै सङ्कटमा छ भनेर हामीले विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू लगायतका राजनैतिक गतिविधिहरू पनि, सामाजिक गतिविधिहरू पनि चलाउँदै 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 आइरहेकोमा हामीले त्यसलाई एकदम विस्तृत रूपमा त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई चाहिँ हामी सर्वे गर्ने र त्यस पछाडि बौद्धिक समाजहरूसँग छलफल गर्ने, सामाजिक व्यक्तित्वहरूसँग र प्रभुत्व व्यक्तित्वहरूसँग, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग हामी निरन्तर छलफलमा रहिराख्यौँ। र त्यो छलफलको क्रममा चाहिँ एउटा कस्तो भने यो एउटा साइड बाई साइड के पनि देखिरहेछौँ भने हामीले मुलुक एकदमै यो विषम परिस्थितिमा छ। 23 र 24 भदौको यो जुन तपाईहरू पत्रकार मित्रहरूले यहीँ पनि म धेरैचोटि आइसकेको छु र यहाँ तपाईहरूलाई थाहा छ यो कुराहरू कि हामी सिंहदरबार जलिरहेको हेर्ने बाध्य भयौँ र यहाँ हामी संसद भवन, शीतल निवास जस्ता एकदम धरोहर जलिरहेको हेर्ने हामी बाध्य भयौँ। र म काठमाडौँ वडा नम्बर 6 महानगरपालिकामा बस्ने एउटा नगरवासीको हैसियतले मेरो सिंहदरबार जलिरहँदा मेरो मुटु जलिरहेको थियो। तर यहाँ के त भन्दाखेरि त्यो जुन जिम्मा लिएर हामी नागरिकको, महानगरपालिकाको नागरिकको चाहिँ नि जीवन सुरक्षा गर्छु र हामी तपाईसँग साथमा हुन्छु र सदैव तपाईँको चाहिँ नि शिक्षा, स्वास्थ्य र रोजगारीदेखि लिएर हरेक चिजमा एकदम हुन्छु, शान्ति सुरक्षामा म सधैँ हुन्छु भन्ने बालेन शाह जो प्रमुख हुनुहुन्छ अहिले राजीनामा दिनुभयो, तर उहाँलाई चित्त दुखेन र चित्त नदुखेको देख्दाखेरि हामी एकदमै भाव विभोर भयौँ। यदि मेरो हातमा भइदिए म तपाईँहरूलाई अझै पनि यहाँबाट भन्थेँ, म दमकलमाथि चढेर आउँथेँ र दमकलबाट चाहिँ म सिंहदरबार जलिरहँदाखेरि हुनसक्छ म पहिलो दिन केही गर्न सक्दिनँ होला, तर दोस्रो दिन म टुलु टुलु हेरेर बस्दिनँ थिएँ र म त्यो आगो निभाउँथेँ। तर चिरीबाबुले आएर अर्को महानगरपालिकाले आएर निभाउनु पर्यो। तर यहाँका मेयर जसले हाम्रो एकदमै सुरक्षा लिएर, प्रतिबद्धता लिएर र एकदमै आफ्नो चाहिँ नि जुन म गर्छु भनेर चाहिँ नि हाम्रो नागरिकहरूको सुरक्षा र शान्ति र यो राष्ट्रको धरोहरलाई पनि बचाउँछु भन्ने मान्छे टुलु टुलु 3 दिनसम्म आफ्नै दुनियाँमा हराएको देख्दा हामी अचम्मित भयौँ, मर्मामित भयौँ। र यसै गरी हामीले अब यस्तो खालको प्रकृति र प्रक्रिया र पद्धति चलिरहँदाखेरि आदरणीय व्यक्तित्वहरूसँग हामी धेरै गहन छलफल गऱ्यौँ, कहिले तपाईँहरूसँग प्रेसमा गऱ्यौँ, कहिले हामीले अभियानको रूपमा गऱ्यौँ र त्यसै क्रममा मैले डाक्टर सुरेन्द्र भण्डारीज्यूसँग पनि धेरै कुराहरू गरियो, अन्तरङ्ग मिल्यो र अब एउटा मुलुक बचाउनको लागि एउटा शक्ति चाहिने भयो, त्यो राष्ट्रवादी शक्ति, यहाँनिर वैकल्पिक शक्ति होइन। यहाँहरूलाई हेक्का रहोस्, हामी पनि परिवर्तन चाहन्छौँ, रूपान्तरण चाहन्छौँ, तर हाम्रो त्यहाँ तर छ, मुलुकको मौलिकतामा बसेर मौलिक हामीलाई गहन गर्दै हामी अर्ग्यानिक सोच्दै हामी परिवर्तन चाहन्छौँ। परिवर्तनको नाममा देशै सखाप हुने, देशका नागरिकहरूको अस्तित्व नै मिटाउने गरी हामी परिवर्तन चाहँदैनौँ। त्यसर्थ हामीले परिवर्तनको लागि राष्ट्रिय शक्ति कुन छ त भनेर हामी धेरै आकलन गऱ्यौँ, विश्लेषण गऱ्यौँ, सर्वेक्षण गऱ्यौँ र त्यस क्रममा हामीले अहिले मुलुकलाई भ्रष्टाचारबाट चाहिँ नि हामी आदरणीय राजेन्द्र लिङ्गदेनज्यूले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनिसकेपछि उहाँको निष्ठा र इमान्दारितालाई हेरेर म र डाक्टर सुरेन्द्र भण्डारीज्यूले हामी ठिक छ यो पार्टीमा चाहिँ नि हामी प्रवेश गरौँ र यो पार्टीबाट एउटा राष्ट्रको शक्तिको रूपमा, मुलुक बचाउनेको रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर हामीले प्रतिबद्ध भएर आज हामी कहाँ के कुन भूमिकामा बस्छौँ त्यो सेकेन्डरी पार्ट हो, तर प्राइमरी पार्ट के भन्दाखेरि यो मुलुकलाई चाहिँ नि हामी बचाउनको लागि ज्यान दिएर लाग्नेछौँ भन्ने तपाईँहरूसँग हामी कमिटमेन्ट गर्छौँ। र हाम्रो दृष्टिले हेर्दा तपाईँहरूलाई यो लाग्ला आदरणीय नागरिकहरू, म यहीँबाट अपिल गर्न चाहन्छु, तपाईहरुको लागि अहिले लाग्ला लुसिफर ग्रुपहरू चाहिँ नि सामाजिक सञ्जालमा ट्रायल गरिरहेछन्, मिडिया गरिरहेछन्, ट्रोल गरिरहेछन् र तपाईहरुलाई एउटा लोकप्रियता र जनप्रियताको नारा दिएर तपाईहरुलाई दिग्भ्रमित गरिरहनु भएको छ। तर हाम्रो ब्रह्मले, हाम्रो दृष्टिले चाहिँ नि के देख्छ भन्दाखेरि यो मुलुक अब सङ्कटमा छ, यो मुलुक परम एकदमै प्यान्डेमिक सिचुएसनमा छन्। हामी what we suppose to do or what we suppose not to do भन्नेमा छौँ। त्यसकारण हामीले चाहिँ एउटा राइट पाथ के भन्दाखेरि यो मुलुक बचाउने चिजमा चाहिँ हामी कटिबद्ध हुनुपर्छ भनेर लागिरहेको छौँ। र अब मैले अर्को एउटा प्रसङ्ग अहिलेको टाइममा तपाईहरुसँग म अब किन भन्दा भोलि यो निर्वाचन आइसकेको छ, फागुन 21 लाई नोमिनेसनको कुरा छ र नोमिनेसनको कुरामा म काठमाडौँ क्षेत्र नम्बर 3 बाट यस्तै लुसिफरहरूका ग्याङलाई अथवा लुसिफरहरूको समूहलाई जुन चाहिँ नि तपाईँको दिग्भ्रमित गराएर, ट्रोल गरेर, मिडियाबाजी गरेर घर घरमा त्यो बसिरहेका सोझा नागरिक आमा बुवालाई चाहिँ एकदम दिग्भ्रमित गर्न आउनेछन् र आउँदैछन्। तपाईँहरू खबरदार, उहाँहरूको एजेन्डा हेर्नुहोला र उहाँहरूले बोल्ने कुराहरूलाई हेर्नुहोला। र हामी के त भने सनातनी धर्म र त्यसपछि यो मुलुक र पृथ्वी पथमा हामी जाँदैछौँ। किनभने पृथ्वीनारायण शाहले जसरी एकीकरण गरेको छ, त्यो गर्नुभएको छ, त्यो एकीकरणलाई हामीले एकदमै बरकरार राख्नु, जीवन्त राख्नु र त्यसलाई साक्षर बनाउनु, सधैँ त्यो एकदम राखिरहने बनाउनु हाम्रो एउटा प्रत्येक नागरिकको कर्तव्य हो। र हाम्रो ब्रह्म देह र हाम्रो विवेक बुद्धिले भ्याएसम्म म र मेरा सम्पूर्ण साथीहरू र हाम्रा सम्पूर्ण सहकर्मीहरू, बौद्धिक साथीहरू लाग्नेछौँ। र त्यसमा यति भन्दै तपाईहरुलाई पनि म यहीँबाट हार्दिक निवेदन गर्न चाहन्छु कि तपाईहरु घर घरमा आएका लुसिफरहरू र घर घरमा आउँदाखेरि सिंहदरबार जलिरहेका मान्छेहरूलाई र यो सरकार सहकारी ठगी गरेर आफ्नो एउटा चाहिँ नि लोकप्रियता र जनप्रियतामा तपाईहरुसँग एकदमै भोट माग्न आएका मान्छेहरूलाई तपाईहरुले स्पष्ट प्रष्ट नेतृत्वको खाका तपाईले सोध्नुहोला। किनभने जसको पार्टीको सुरुवातै ठगीबाट भएको छ भने अब यहाँ हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जसको पार्टीको सुरुवातै ठगीबाट सुरु भएको छ भने तपाईले कहाँसम्म, कुन ठाउँसम्म उहाँको पार्टीले हामीलाई गन्तव्यमा पुर्याउँछ, त्यो कुरा पनि हरेक पत्रकार मित्र, सञ्चारकर्मीहरूले र आम नागरिकले सोध्नुपर्ने बेला आएको छ। र म यति भन्दै अरू पछि समयमा तपाईहरुसँग जोडिनेछु। अहिलेलाई जय राष्ट्रवाद, नमस्कार।